अनमोल केसीको शीर्ष भूमिका रहने फिल्म जेरी अनटपको शीर्ष मध्येको भूमिकामा अभिनेत्री सुरक्षा पन्तको पनि प्रवेश भएको छ। निर्माता सरोज न्यौपाने र उनी बीच लेखी सम्झौता भएको छ। यसअघि यो फिल्ममा आँचल शर्मा र जसिता गुरुङ पनि अनुबन्धित भइसकिएका छन्। फिल्ममा उहाँको भूमिका पनि महत्त्वपूर्ण छ, न्यौपानेले भने। सरप्राइज तुल्याउने हिसाबले अन्य कलाकारहरू पनि थपिँदै गइरहेका छन्। आगामी सप्ताहदेखि छायाङ्कन सुरु हुने फिल्ममा अनमोल केसीको शीर्ष भूमिका छ। लगातारको कास्टिङ हेर्दा फिल्म मल्टी स्टार हुने देखिन्छन्। त्रिकोणात्मक प्रेम कथामा बन्न लागि फिल्मको छायाङ्कन काठमाडौँ र भारतको लग्तामा हुनेछ। यति बेला फिल्मको कार्यस्थल पनि चलिरहेको छ र अभिनेता केसी पात्र सुहाउँदो ज्यान बनाउँदैछ। फर्की फर्केपछि अनमोल र जसिताको यो सहकार्य हुन लागि हो। आँचल र सुरक्षाको पहिलो पटक अनमोलसँग फिल्ममा काम गर्न लागि हुन्। निर्माता न्यौपानेले नेपाली फिल्ममा अहिलेसम्म नसुनिएको कथा र परिवेशमा फिल्म निर्माण हुन लागि बताए। फर्की फर्की फेन्डासोई गुरुङले यो रोमान्टिक फिल्मलाई निर्देशन गर्दैछन्। फिल्मको कथा हेमराज विशीको हो। फिल्मको पटकथा चर्चित कन्टेन्ट क्रिएटर सैग्रस पोखरेल पनि जोडिएका छन्। सन्तोष सेनको निर्माण तथा निर्देशन रहेको फिल्म प्रेमगीत 3 नेपाली ओटीटी प्लेटफर्म सिनेमाघरमा रिलिज भएको छ। नेपाली र हिन्दी भाषामा हलमा यसअघि प्रदर्शन भएको यो फिल्मलाई सिनेमाघरमा भने नेपाली भाषामा हेर्न सकिनेछ। यो फिल्म हलमा रिलिज भएको एक वर्षपछि सिनेमाघरमा रिलिज भएको हो। फिल्मलाई 2081 सालको दशैंमा हलमा रिलिज गरेको थियो। सेनले फिल्म निर्देशनमा स्वर्गीय छेतेन गुरुङसँग सहकार्य गरिएका छन् भने यो फिल्मको कथा पनि निर्देशक गुरुङकै हो। प्रदीप खड्का क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको फिल्ममा सुशील थापा, सन्तोष सेन, मोत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगेश खत्री, जीवन भट्टराई, लक्ष्मी बर्तौला लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्म रिलिजसँगै सिनेमाघरले नयाँ अपडेट पनि ल्याएको छ। यसअघि एन्ड्रोइड र एप्पल मोबाइल तथा स्मार्ट टिभी प्लेटफर्मबाट मात्र हेर्न सकिने सुविधा रहेकोमा अब ल्यापटप र डेस्कटपमा वेब ब्राउजर मार्फत पनि फिल्म हेर्न सकिनेछ। साथै अब फोनपे क्युआर कोड तर्फबाट नेपाल तथा भारतबाट सजिलै रकम भुक्तानी गर्न मिल्ने सुविधा पनि उपलब्ध गराएको छ।